खुसीको कुरा हो, किनभने आसाममा धेरै वर्षपछि यो जुन खालको एउटा पहल भएको छ, जुन चाहिँ हाम्रो राजीव तामाङ भाइको जुन चाहिँ एउटा पहल छ, धेरै नै सराहनीय पहल हो। किनभने हामी यहाँ यत्रो पुरानो एउटा इतिहास बोकेको जाति भएर पनि हामीले एउटा यो देशमा यो जुन जग्गादेखि एउटा हामीले यस्तो खालको संस्कृतिको लागि जुन चाहिँ एउटा आफ्नो भाषा संस्कृति जोगाउने जुन चाहिँ एउटा कार्यक्रम वा जुन चाहिँ व्यवस्था हामीले लिनु नसक्नु अत्यन्त दुर्भाग्यजनक कुरा भइरहेको थियो। तर विगत दिनमा जुन चाहिँ हाम्रो राजीव भाइले जुन खालको एउटा पहल यहाँ चाल्नु भएको छ, अत्यन्त सराहनीय कुरा हो। र हामी अखिल असम गोर्खा छात्र सङ्घको सोनितपुर जिल्ला समितिको तर्फबाट उहाँको जम्मै टोलीलाई हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। र सोनितपुरमा जेहेतु असमभरिमै धेरै गोर्खा बहुल अञ्चलहरू छन् र उहाँहरूको जुन चाहिँ नयाँ जुन यो फिल्म निस्केको छ वा रिलिज हुन आँटेको छ, उहाँहरूलाई हाम्रो विभिन्न भेगमा उहाँहरूलाई माया दिएर सहयोगिता पुर्याउनुहुन्छ भन्ने हामी अखिल असम गोर्खा छात्र सङ्घको मञ्चदेखि उहाँलाई जम्मै सोनितपुरवासीलाई आह्वान गर्नु। हामीले पनि विभिन्न मञ्चहरूमा भनिरहेको थियौँ, जस्तो कि हामीले विभिन्न सांस्कृतिक अनुष्ठानहरूमा चलचित्र जुन चाहिँ कमर्सियलमा बनेको चलचित्रहरूको जुन चाहिँ डान्समा, के अरे गीतमा नाच्ने कुराहरूलाई सांस्कृतिक जगेडा हामी भन्न सक्दैनौँ। तर हामीले अगर यहीँ नै बनिएको कुनै एउटा चलचित्रमा वा कुनै एउटा नाचमा, किन आसामको एउटा सुगन्ध हुन्छ त्यसमा, र आसामको सुगन्ध भएको जुन चाहिँ आसामको जुन अवदान भएको जुन चाहिँ पनि वस्तुमा हामी त्यसमा रमाउन सक्दछौँ जस्तो मलाई लाग्दछ। र त्यसमा हाम्रो राजीव तामाङज्यूले जुन चाहिँ विगत केही वर्ष अगाडि एउटा गान रिलिज गर्नुभएको धेरै राम्रो, माने यहाँ जनताहरूले अप्नाएका जुन हामीले देखिरहेका छौँ। र राजीव भाइको जुन चाहिँ पहल आउने दिनमा यो जुन चाहिँ पहल छोटो पहल वा सानो पहल अहिले भए तापनि आउने दिनमा यो पहलले नै एउटा ठुलो एउटा इन्डस्ट्री, एउटा ठुलो एउटा यहाँ एउटा व्यवस्थापना यहाँ स्थापन गर्नुमा ठुलो एउटा भूमिका लिन्छ जस्तो मलाई यहाँ एउटा भान हुँदैछ। र हाम्रो पनि विभिन्न व्यक्तिहरू हुनुहुन्छ जो संस्कृतिसँग जडित हुनुहुन्छ, विभिन्न उपयुक्त व्यक्तिहरू हुनुहुन्छ वा उपयुक्त उहाँहरूको जुन चाहिँ भनौँ पैसामा भनौँ वा उमा उहाँहरू सक्षम हुने व्यक्तिहरूलाई म आह्वान गर्न चाहन्छु, यो जुन चाहिँ एउटा विषय छ यो विषयमा पनि हामी आगे बढौँ। उहाँले त्यसमा के अरे आगे आएर उहाँले पनि दायित्व लिएर यो काम गर्दाखेरि हामी अखिल असम गोर्खा छात्र सङ्घ पनि धेरै उहाँलाई सघाउनु र यसरी हाम्रो कलाकारहरू भाइ बहिनीहरूलाई पनि धेरै एउटा मञ्च एउटा भेट्ने एउटा अवसर हुन्छ। र उहाँलाई म आह्वान गर्न चाहन्छु, यसरी एउटा जुन चाहिँ भाइको एउटा नयाँ एउटा मञ्च बनाउनु खोजिरहेको छ, नयाँ एउटा जुन जगेडा गर्नु खोजिरहेको छन्, त्यो जगेडामा हाम्रो जति पनि उपयुक्त व्यक्तिहरू छन्, जति पनि उहाँ सक्षम व्यक्तिहरू हुनुहुन्छ, उहाँले भाइलाई हातमालो गरेर यो व्यवस्थापनालाई झन् दर्बिलो पार्न म आह्वान गर्न चाहन्छु।